साथीहरू नमस्कार। साथीहरू आजको भिडियो हेर्दा एकदमै सरल भए पनि तर बुझ्न एकदमै आवश्यक छ है त। आजको भिडियोमा हामी के कुरा गर्छौँ, के कुरा बुझ्छौँ भनेपछि मानौँ हैन कुनै दम्पति हुनुहुन्छ हैन, हस्बेन्ड एन्ड वाइफ हुनुहुन्छ, कुनै दम्पति हुनुहुन्छ, उहाँहरूले चाहिँ के गरिराख्नु भएको छ, लामो समयदेखि चाहिँ हैन बच्चा जन्माउन प्रयास गरिराख्नु भएको छ र उहाँहरूको चाहिँ के भएको छैन भनेपछि बच्चा भएको छैन है त। लामो प्रयास गरिराख्दा पनि चाहिँ उहाँहरूको बच्चा भएको छैन। अनि यो हाम्रो नेपाली समाजमा गाउँघरमा चाहिँ हामी के भन्छौँ हैन, अझै पनि के छ भनेपछि चाहिँ हामी चाहिँ हैन टोटल दोष केलाई दिन्छौँ भनेपछि महिलालाई दिन्छौँ। मानौँ कुनै दम्पतिको बच्चा भइरहेको छैन भनेपछि हामी के गर्छौँ, सिधै दोष केलाई दिन्छौँ, महिलालाई दिन्छौँ हैन। यो महिलाले गर्दा चाहिँ हैन महिलामा केही खराबी होला अथवा महिलाले गर्दा चाहिँ के भइरहेको छैन, बच्चा भइरहेको छैन भनिरहेको हुन्छौँ। साथीहरू यो कन्सेप्ट एकदमै गलत हो हैन। किनभने हामीले के बुझ्न जरुरी छ भनेपछि अब यो आजको समाजमा आएर पनि हैन, अब यस्तो एडभान्स युगमा आएर पनि उयो हामी हैन यो पुरानो जमानाको घिसीपिटे हैन कुरामा सोचिराखेको हुन्छौँ। साथीहरू हैन के बुझ्न आवश्यकता छ भनेपछि हजुरहरूको हैन लामो समयदेखि हैन प्रयास गर्दा पनि हैन बच्चा भइरहेको छैन भनेपछि यसमा पुरुष र महिला दुवैको खराबी हुनसक्छ है त, दुवैको कहीँ न कहीँ गएर चाहिँ नमिलेको हुनसक्छ। यसमा चाहिँ महिलालाई मात्र दोष दिन हुन्न, किन भनेपछि बच्चा नहुनुको पछाडि पुरुषको पनि जति महिलाको हात हुन्छ पुरुषको पनि त्यति नै हात हुन्छ। त्यस कारणले चाहिँ हैन म यो भिडियोमा के भन्छु भनेपछि हजुरहरू दुवैजना दम्पति चाहिँ के गर्नुपर्छ भनेपछि चाँडोभन्दा चाँडो र सकेसम्म गर्ने एउटै उपाय हो, त्यो हो हस्पिटल भिजिट हैन। तपाईँ चाहिँ स्वास्थ्य चौकी जानुपर्छ, हस्पिटल भिजिट गर्नुपर्छ र सबभन्दा बेस्ट के हुन्छ भनेपछि तपाईँले गाइनेकोलोजिस्ट हैन, जो चाहिँ हैन यो सम्बन्धी विशेषज्ञता गर्नुभएको डाक्टर हुन्छ, उहाँसँग चाहिँ तपाईँले परामर्श लिनुपर्छ, उहाँहरूसँग हेल्प माग्नुपर्छ, उहाँसँग हेर्नुपर्छ। उहाँहरूले अब तपाईँमाथि हैन भेरियस कुराहरू हेर्नुहुन्छ, तपाईँको टेस्टहरू कस्तो छ हैन। पुरुषको केसमा चाहिँ के हुन्छ भनेपछि जुन हाम्रो वीर्य हुन्छ हैन, त्यो स्पर्म काउन्टहरू हेर्नुहुन्छ, मोटिलिटीहरू हुन्छ कस्तो छ। अनि महिलाहरूको केसमा चाहिँ हैन उहाँहरूको हैन उसाइटहरू अन्डाहरू कस्तो छ, त्यो सबै कुराहरू हेर्नुहुन्छ र उहाँहरूले भनिदिनुहुन्छ यस्तो यस्तो गर्नुपर्छ भने चाहिँ कुराहरू हैन, कुराहरू सिम्पल छ। हामी चाहिँ के गर्छौँ भनेपछि अझै पनि के गर्छौँ भने चाहिँ स्वास्थ्य चौकी जान, हस्पिटल जान चाहिँ के गरेको हुन्छौँ, एकदमै हैन त्यसमा एकदमै हेलचेक्राइ गरिराखेको हुन्छौँ हैन। त्यस कारणले चाहिँ हैन तपाईँले लामो समयदेखि प्रयास गरिराख्नु भएको छ, बच्चा भएको छैन भनेपछि के हैन one and only best option र जाने पर्ने हैन हामीले गर्नुपर्ने भनेको के हो, यस हस्पिटल भिजिट गर्नुपर्छ। यो दुनियाँ फलानुको कुरा छोडिदिनुपर्छ हैन, कोहीले के भन्छ कोहीले के भन्छ, यो यसमा हामी अल्झिन हुँदैन है त। त्यस कारण चाहिँ हामी चाहिँ के गर्नुपर्छ, हस्पिटल भिजिट गर्नुपर्छ र हैन पुरुष र महिला दुवैले गएर के गर्नुपर्छ, आफ्नो चेक गराउनुपर्छ हैन, कहाँनिर के खराब भएको रहेछ त्यो हामीले हस्पिटल गएर हैन गाइनेकोलोजिस्टलाई देखायौँ भनेपछि उहाँहरूले मजाले भनिदिनुहुन्छ है त। मैले भिडियो बनाउनुको मेन कारण हैन, मेन पर्पजै यही थियो कि हैन हामीले चाहिँ अझसम्म पनि के गरेको छ भने चाहिँ महिलालाई दोष दिइरहेको हुन्छ होइन, अब चाहिँ त्यो गर्न हुन्न। साथीहरू यो भिडियो हैन हाम्रो गाउँघरमा हैन हाम्रो छरछिमेकमा हैन हजुरहरूले सेयर गर्न एकदमै आवश्यकता छ हैन, बुझ्न एकदमै आवश्यकता छ कि जति महिलाको हात हैन हुन्छ त्यति नै पुरुषको हात हुन्छ है त। त्यस कारणले चाहिँ हैन हजुरहरू चाहिँ के गर्नु होला भनेपछि हस्पिटल भिजिट गर्नु र एकचोटि गाइनेकोलोजिस्टलाई देखाउनु होला। अनि अर्को कुरा के छ भनेपछि चाहिँ हैन अब हजुरले चाहिँ हैन अब कुन समयमा हैन हामीले चाहिँ यौन सम्पर्क राख्दा चाहिँ हैन बच्चा हुन्छ भनेर चाहिँ मैले यो भिडियो बनाएको छु है त। यसमा चाहिँ हामीले के बुझ्न जरुरी छ भनेपछि चाहिँ हैन मैले यसमा चाहिँ ओभुलेसनको कुरा गरेको छु। यसमा चाहिँ के हुँदो रहेछ भनेपछि आफूलाई महिनावारी हैन कुन हैन कति कति इन्टरभलमा हुन्छ, कति कति हैन दिनपछि हुन्छ, त्यसबाट 14 घटाउने र जुन 14 घटाएको जुन दिन आउँछ त्यो वरिपरि हैन एक दुई दिन अगाडि र एक दुई दिन पछाडि त्यसमा चाहिँ के हुन्छ भने चाहिँ तपाईँको बच्चा बस्ने चान्स एकदमै म्याक्सिमम हुन्छ। त्यस कारण यो भिडियो पनि हेर्नु होला है त। हुन्छ साथीहरू, यस्तै स्वास्थ्य सम्बन्धी जानकारी पाउनको लागि चाहिँ हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला, किनभने साथीहरू म आगामी दिनहरूमा पनि यस्तै थुप्रै भिडियो लिएर हजुरमाझ उपस्थित हुनेछु। साथीहरू आजलाई यति भन्दै म दिपेश बिदा हुन्छु। हस्त खुसी रहनु, स्वस्थ रहनु, हस्त धन्यवाद।